मैले बोर्डिङ स्कुलहरूको यहाँको खासै मैले नजिकबाट निहालेको छैन, सुनेको मात्र। त्यसरी यसरी यहाँ आएर मैले जुन देख्न पाएँ, अनि साना नाना नानीहरूले जुन चाहिँ यहाँ प्रेजेन्टेसन गरेर आफ्नो कलाहरू देखाउनु भयो, निकै खुसी लाग्यो। किनकि अहिले चाहिँ मेरो विचारमा हाम्रो पालामा त्यो 35-40 वर्ष अगाडिको पढाइ बुझाइ अहिले हेर्दाखेरि फरक के छ भने यहाँ नेपालमा होस् अथवा बाहिर होस्, पढाउँदाखेरि हामीले चाहिँ हाम्रो पालामा अलिकति हुन्थ्यो र पढ्ने पढ्ने रात दिन पढ्ने बाहेक अरू केही कुरै थिएन। अनि अहिले चाहिँ पढ्नको लागि चाहिँ ब्यालेन्स चाहिन्छ। त्यो ब्यालेन्स भनेको चाहिने जति पढ्ने, कोर एजुकेसन टिचिङ भइहाल्यो। त्यो बाहेक पनि एक्स्ट्रा करिकुलर एक्टिभिटीमा एकदम जोड दिनुपर्ने हुन्छ कि त्यसमा चाहिँ अब डान्सहरू पऱ्यो, कुनै पनि म्युजिकल प्रोग्रामहरू, अब स्पोर्ट्समा खासै मैले देखिनँ। यदि स्पोर्ट्स छैन भने एउटा सानो स्पोर्ट्स पनि राख्नुपर्छ र भाइ बहिनीहरूलाई सानो सानो नानीहरूलाई एकदम you have to keep them busy, make them creative, अलिकति क्रिएटिभ आइडियाहरू लिएर जुन गर्नुभएको छ र देखाउनु भएको छ, त्यो साह्रै राम्रो लाग्यो। त्यस्तै अब अर्को चाहिँ यहाँ मैले देखेको डिजिटल प्लेटफर्म युज गरेर जुन टिचिङ गरिन्छ नि, यो भनेको झन्डै झन्डै विदेश स्टाइलमा अहिले चाहिँ एभ्री किडलाई सकेसम्म ल्यापटप, आइप्याड, ट्याब्लेट केही दिएर त्यसरी पनि टिचिङ गर्न सकिन्छ कि। किनभने अहिलेको त टेक्नोलोजी डिजिटल एज हो अनि नेपालमा पनि त्यसको लागि प्रोग्रामहरू धेरै नै छ, गभर्मेन्टबाट पनि भएको अनुसार एकदमै इनिसिएटिभ लिएर छ र विदेशमा त नर्मलै हो। त्यो प्रोग्रामहरू यहाँ ल्याएर हामीले इम्प्लिमेन्ट गर्न सकेर भाइ बहिनीहरूलाई अपर्च्युनिटी जुन दिन्छ नि, त्यसले गर्दाखेरि उनीहरूको प्रोग्रेस चाहिँ एकदम राम्रो हुन्छ र धेरै कुरा सिकिन्छ। अनि उनीहरूलाई अहिले त सानो क्लास छ, तर अब बिस्तारै प्राइमेरी एजुकेसनमा आयो भने त्यसपछि अब सेकेन्डरी लेभलमा 8, 10सम्म पुग्दाखेरि उनीहरूको प्रोग्रेस जति चाहिँ हामीले बढी देख्न पाउँछौँ, त्यो प्रोग्रेसले अब 10+2 अनि त्यसपछि हायर एजुकेसनमा लाग्छ। त्यसले गर्दाखेरि बेस यदि राम्रो भयो भने उनीहरूले पछि आफै बुझेर पढेर अनि राम्रो राम्रो गर्न सक्छ। मेरो पालाको त कुरै नगरौँ, हाम्रो पालामा पढ्दाखेरि त हामी टुकी बत्ती बालेर रातभरि दिनभरि।